सिन्धुली जिल्लाको मरेनीमा चाहिँ म दोस्रोचोटि हो। एकदमै रमाइलो भयो, एकदम रमाइलो भयो।
हजुर। अहिले
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु आयोजकज्यूहरूप्रति। सम्भवतः अब यो आफ्टर 2 वर्षदेखि चाहिँ निरन्तर गीतहरू आइरहेछ। अहिले चाहिँ मेरो पातली भन्ने गीत बजारमा छ। त्योभन्दा अगाडि धेरै गीतहरू छन्। अब अर्को नयाँ गीतहरू पनि रेकर्डिङ भइरहेको छ। अब त्यसको सुटिङ कार्यहरू जारी छ। नयाँ गीत अहिले आएको चाहिँ ए पत्तै पाइन गलत कि सही छु म, तिम्रो यादमा पातली हराउने भइछु म, पत्तै पाइन गलत कि सही छु म, तिम्रो यादमा पातली हराउने भइछु म, अस्ताउँदो घाम डाँडैले छेकोस्, हामीले भेट्या पातली कसैले नदेखोस्, हे हामी भेट्या पातली कसैले नदेखोस्। नितान्त अब मैले हरेक प्रकारको गीतहरू गाएको छु, आधुनिक गीतहरू। अब मेरो रेडियो नेपालमा भोइस टेस्ट आधुनिक गीतमै भएको हो होइन। राष्ट्रिय गीतदेखि लिएर अब सेलो गीतहरूदेखि लिएर पूर्व पश्चिम देउडा गीतहरूदेखि सबै गीतहरू गाएको छु। तर अब अहिले त्यो बेलामा हामीले 2043-44 सालदेखि गाउँदै आइरहेको गीतहरू र अहिलेको गीतहरूमा अब अलिक जेनेरेसन फरक छ, अहिलेको अब प्रविधि फरक छ होइन। हामी अडियोको पालाबाट आएको मान्छे होइन, अहिले आएर अब युट्युबको जमाना भयो होइन। त्यस पछाडि अब अहिले पनि अब अहिलेको माहौल के छ भनेर हामीले चाहिँ मैले चाहिँ अहिलेको जेनेरेसनलाई पनि यसो फलो गरेर अहिले दर्शक श्रोताले के चाहनुहुन्छ भनेर त्यहीलाई फलो गरिरहेको छु होइन। पुरानोलाई कहिले पनि गाह्रो हुँदैन।
हुँदैन?
पुरानो भनेको निखारेर आएको हुन्छ चिजहरू। हाम्रो पालामा भनेको भयङ्कर स्ट्रगल गर्नुपर्थ्यो, एउटा गीत रेकर्ड गर्न लगभग 2-3 घन्टा लाग्थ्यो होइन। अहिले धेरै प्रविधिहरू छ होइन। अब पुरानोले आफ्नो अस्तित्व मात्रै होइन कि आफूले आफूलाई जोगाइरहेर सिर्जनाहरू गर्न सक्यो भने पुरानोलाई गाह्रो छैन। ए तपाईँ त्यो बेलाको गायक हो भन्नुहुन्छ होइन, ठिकै छ। अहिलेको भाइहरू अहिलेको जेनेरेसनसँग पनि मिल्न सकिन्छ। एक त हाम्रो नेपाली समाज, हाम्रो कल्चर भनेको चाहिँ एकदम चाहे जेसुकै होस्, हाम्रो कल्चर भनेको नेपाली माटो सुहाउने गीतहरू यताउति हरेक क्षेत्रमा, चाहे पप आधुनिक जेसुकै होस् न, त्यो गीतहरू त्यस्तो हुन्छ। तर अब अलिकति त दर्शक श्रोता पनि के हुनुपर्छ भने अलिक सजग हुनुपर्छ। भोलि त फ्यामिलीसँग बसेर पनि गीत सुन्नु पर्ला, गीत हेर्नु पर्ला होइन। त्यो हुँदाखेरि अब त्यो समयको माग चाहिँ म भन्दिनँ, तैपनि अब त्यो गीत सङ्गीतको नाममा अलिकति छाडापनहरू त्यो चाहिँ छ। त्यो चाहिँ कृपया अब अहिले पछिल्लो पिँढीकोले भाइ बहिनीहरूले पनि र अब मभन्दा अग्रजहरूले पनि, सायद अब मेरै समकालीनहरूले पनि एउटा नामको लागि र चर्चाको लागि चाहिँ त्यो नगरिदिनु होला, किन आफ्नो गीत सङ्गीतलाई बचाइराख्नुपर्छ भन्न चाहन्छु। तर गीत सुन्ने दर्शक श्रोताले पनि गीत सङ्गीत चाहिँ बुझेर लगभग 1200-1400 गीत गाएँ होइन। धेरै गीतहरू चलेका छन् मेरो, नारायण थानमा गेट होइन, अब जाने आमाको आशीर्वाद, घर त छाउनीमा, अब काप्रेली सम्धि भनेर पान मिठो चुनामा, तिम्रै लागि हे माया तिम्रै लागि राख्या छु ठाउँ खाली यो दिलको कुनामा आदि इत्यादि गीतहरू। अब पूर्व मेचीदेखि पछि महाकालीसम्म गीतहरू गाएको छु होइन। प्राय गीतहरू दर्शक श्रोताले मन पराइदिनु भएको छ। यस्तो हो, पोलिटिसियन भनेको अब एउटा त्यो फरक पाटो हो, अब कलाकारिता भनेको फरक पाटो हो। एकदम अनेस्टली भन्नुपर्दाखेरि कलाकारहरू भनेको जुन आफ्नो मौलिक सिर्जना मार्फत अथवा आफ्नो देशको लागि एउटा चेतनामूलक गीतहरू, समय सान्दर्भिक गीतहरू गरेर जानुपर्छ। खासै राजनीति गरेर म नेतै बन्छु होइन भनेर जान्छ, अलि फरक पाटो रोजेको हो कि जस्तो पनि लाग्छ होइन। मलाई त्यस्तो लाग्छ। म चाहिँ सबैलाई सहयोग गर्छु, तर हाम्रोलाई होइन राम्रोलाई। अब त हामीले पनि बुझ्नुपर्ने अवस्था आइसकेको छ देशमा होइन। त्यस कारणले सम्भवतः कलाकार कलाकारै रहिदियो भने ठुलो आकाङ्क्षा राख्नु हुँदैन भन्न चाहन्छु म चाहिँ। त्यही पेसा मार्फत देशलाई समृद्धि र उन्नति बनाउन मार्फत गीत सङ्गीत मार्फत पनि जनचेतना जगाउन सकिन्छ नि त, होइन? अब भोलि गएर त राजनेतै बनेर गर्न सक्ने भनेको त त्यो सर्टेनली थोरै थोरै घटनाहरू मात्रै छन्, होइन? त्यो चाहिँ त्यो ठुलो महत्त्वाकाङ्क्षा राख्नुहुन्न, आफ्नो जे पेसा हो नि त्यो चिजलाई अँगाल्दा र आफ्नो साङ्गीतिक प्रस्तुति मार्फत अथवा हरेक विधामा, जस्तै अब नाटकबाट हुन्छ, जेबाट हुन्छ, सडक नाटक गरेर हुन्छ अथवा गीत गाएर हुन्छ, जनचेतना फैलाउने र आफ्नो देशलाई समृद्धि बनाउन आफ्नै कलाकारिताबाट गर्नु पर्छ जस्तो लाग्छ।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी। विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली ITM hub.
यहाँ उपलब्ध छन्
आइएल्स, PTE तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईँको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
ISO certified र अनुभवी प्रशिक्षक सहित ITM hub तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854049092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।